निर्णयले एकातिर कर्मचारीहरूमा उत्साहको लहर, खुसीको लहर त देखिएको छ है, सँगैमा विपक्षी पार्टीहरूले केही प्रश्नहरू पनि उठाइरहेको छ है। र सबभन्दा पहिले त जसरी ओएफओजेलाई लिएर पूर्व सरकारले चुनावको नजिक घोषणा गरेको थियो, त्यसलाई एसकेएम पार्टीले नै त्यति बेला आलोचना गरेको थियो, यो चाहिँ चुनावी स्टन्ट हो भनेर है यो। र अहिले आएर एसकेएमले पनि चुनावको, एसकेएम सरकारले पनि चुनाव नजिक नै यो स्थायी गर्ने जो निर्णय गरेको छ, यसलाई केही विपक्षी पार्टीहरूले चाहिँ चुनावी स्टन्ट नै भन्दैछ, यसलाई कस्तो पाराले लिनुहुन्छ?
सर्वप्रथम त सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको खुला हृदय, दूरदर्शी सोच अनि अस्थायी कर्मचारीहरूलाई न्याय दिनुपर्छ भन्ने विचारले जुन 4 वर्ष पुगेकाहरूलाई नै, 4 वर्षदेखि उँभोकाहरूलाई रेगुलर गर्ने पोलिसी भोलि डिक्लेरेसन हुँदैछ। यो कुनै चुनावी स्टन्ट होइन, किनभने हाम्रो काम गर्ने तरिकालाई यो बितेको 5 वर्षमा अध्ययन गर्नुपर्ने हुन्छ। हामी सरकारमा आउनु बित्तिकै एडक एमआरलाई रेगुलर गर्ने पोलिसी थिएन। हाम्रो सरकार आउनु बित्तिकै 2020 सालमा सर्वप्रथम प्रत्येक कर्मचारी जब 8 वर्ष पुग्छ उसको फाइल चलेर रेगुलर हुने पोलिसी बनायौँ। त्यति बेला चुनावको मुख थिएन 2020। त्यसको बादमा 2021 नोभेम्बर 11 तारिक फेरि एमआर एडकमा रहेका टिचरहरू जसले 23 वर्ष एडक टिचर गरेका थिए, कसैले 20 वर्ष, कसैले 15-16 वर्ष, हरेक एडक टिचरहरूलाई 8 वर्ष पुग्नु बित्तिकै रेगुलर गर्नुपर्ने नोटिफिकेसन जारी गर्यो सिक्किम सरकारले। त्यति बेला पनि हामी चुनावको मुखमा थिएनौँ, भर्खर सरकार बनाएर सत्तामा आएका थियौँ र अहिले फेरि हामी 4 वर्ष पुगेका सबै कर्मचारीलाई रेगुलर गर्दैछौँ। र विगतको हाम्रो कामले देख्छ कि यो चुनावमुखी इलेक्सनको स्टन्ट नभएर यो पूर्ण रूपले सिक्किमको अस्थायी कर्मचारीलाई न्याय दिने अनि उनीहरूले गरेको सेवाको, सिक्किमको निर्माणको सेवाको कदर गर्ने र उहाँहरूको नोकरीलाई सुनिश्चित गर्ने, ताकि गरिब फ्यामिली प्राय प्राय, किनभने वान फ्यामिली वान जब अनि एमआर एडकमा प्राय प्राय 90-95% गरिब परिवारको नानीहरू छन् र उहाँहरूलाई न्याय दिने यो कोसिस हो। र यसले सिक्किमको सम्पूर्ण अस्थायी कर्मचारीहरू अति नै हर्षित छन्, अति नै खुसी छन्। र यसरी अस्थायी कर्मचारीहरू खुसी भएकोमा हताश हुनु विपक्षी पार्टी स्वाभाविक दुई कारणले हो। एक त उहाँहरू कहिले पनि यसरी एमआर एडकका अनि वान फ्यामिली वान जबकाहरू रेगुलर होस् भन्ने उहाँहरूको चाहना थिएन र उहाँहरूको चाहनाको विपरीत, विपक्षी पार्टीको चाहनाको विपरीत काम भएको देख्दा उहाँहरू हताश छन्। अनि अर्को कुरा चाहिँ यसरी अब सरकारले सबैलाई स्थायी गरेपछि लु अब सरकार फेरि एसकेएमकै आउने रहेछ भन्ने डरले उहाँहरू सताइएको छ र त्यो डरले उहाँहरू काँपेका छन्, उनीहरूको त्यो डर देखाइएको मात्रै हो। र अर्को यहाँको प्रश्न कि वान फ्यामिली वान जबलाई चाहिँ चुनाव अगाडि जो 2019मा एसडिएफ पार्टीले दियो त्यसलाई हामीले चुनावी स्टन्ट भन्ने तपाईँको क्वेसन छ। सायद मैले गल्ती गरिनँ भने हामीले चुनाव अगाडि 2019मा जो वान फ्यामिली वान जब अन्तर्गत जतिजना लाग्यो उहाँहरूको विरोध गरेनौँ। त्यसमा दुईवटा उल्टा हामीले क्लेम गर्यौँ। त्यो चाहिँ के हो भने यो चाहिँ त्यति बेलाको सरकारले हाम्रै घोषणापत्र 2014बाट कपी पेस्ट गरेको हो। यो वान फ्यामिली वान जब चाहिँ हाम्रो घोषणापत्र 2014मा भएको कार्यक्रम हो। त्यति बेला एसडिएफ सरकार आएकोले गर्दा उहाँहरूले कपी पेस्ट गर्यो, यसमा हाम्रो आपत्ति छैन भन्यो एक। दोस्रो कुरा चाहिँ उहाँहरूलाई सिक्किम सरकारले नोकरी लगाए तापनि त्यति बेला डिओपीबाट एप्रुभल नगरी लगायो। हामी सरकारमा आएपछि उहाँहरूको कागज दुरुस्त गरेर हामी रेगुलर गर्छौँ भन्ने चुनाव अगाडि वचन दिएका थियौँ। त्यो कुरालाई आज पुरा गरिरहेका छौँ।
आज मात्रै एउटा विपक्षी पार्टीले प्रेस कन्फरेन्स गरेर है, सिटिजन एक्सन पार्टीले उहाँले के कुरा उठायो भने यति धेरै अस्थायी कर्मचारीलाई स्थायी गर्दाखेरिको जुन धनराशि वेतनदेखि लिएर अन्य सुविधामा जुन खर्च हुने गर्छ है, यो सरकारले कहाँबाट ल्याउनेछ, यसको पनि घोषणा हुनुपर्छ भोलि भन्ने माग छ, यसमा के भन्नु?
यो गत बसेको क्याबिनेटले पास गरेर आज यो प्रपोजल अथवा यो नोटिफिकेसन जारी गरिँदैछ। अनि क्याबिनेटले जब पास गर्छ, पास गरेपछि यसको वेतन कहाँबाट दिने, यसको धनराशि कहाँ प्रबन्ध गर्ने, सबै सबै कुरा सरकारले पास गरेर त्यसको प्रबन्ध गरेर यसरी रेगुलर गरेको हुन्छ। त्यसकारणले गर्दा विपक्षी पार्टीका साथीहरूले धनराशि कहाँबाट ल्याउँछ भन्ने कुरामा चिन्ता नगरे हुन्छ, किनभने यत्रो धेरै एडक टिचरहरूलाई रेगुलर गर्दा सरकारले कहाँ पैसा दिन्छ कोरोनाको समयमा भनेर 2021मा पनि उहाँहरूले क्वेसन उठाएकै हो। यत्रो धेरै टिचरहरू जसको स्यालेरी अझै बेसी हुन्छ उहाँलाई रेगुलर गर्नु सरकारले सक्दैन, यत्रो पैसा कहाँबाट ल्याउँछ त्यो पनि कोरोना बेलामा भनेर 2021मा उहाँहरूले धरना प्रदर्शन गरेको थियो। तर कोरोना कालमा भए तापनि 1200 जना भन्दा बेसी टिचरहरूलाई रेगुलर गर्यो अनि आजसम्म उहाँहरूको एकै महिनाको पनि स्यालेरी बगौत छैन, ठिक समयमा सरकारले स्यालेरी दिँदै आएको छ। त्यस कारणले गर्दाखेरि पैसाको चिन्ता गर्नु पर्दैन, केवल will power हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ, सिन्सियरिटी हुनुपर्छ। अनि गरिब कर्मचारीको निम्ति, अस्थायी गरिब परिवारका कर्मचारीहरूको निम्ति सरकारले जहीँबाट पनि धन प्रबन्ध गर्दाखेरि वास्तवमा विपक्षी पार्टीहरूले सरकारलाई धन्यवाद दिनुपर्ने हुन्छ कि यत्रो धेरै पैसा व्यवस्था गर्यो भनेर धन्यवाद दिनुपर्ने हुन्छ। र पूर्वको सरकारमा चाहिँ ठूलो ठूलो प्रोजेक्टको नाममा सबै धाँधली हुने भएकोले गर्दा आज कर्मचारीहरूलाई जुन पैसा हामी म्यानेज गरेर मुख्यमन्त्री महोदयले दिनुहुँदैछ त्यो चाहिँ पहिला सबै अन्डर टेबल सेटलमेन्टमा खर्च हुने गर्थ्यो। सबै सुख सुविधा मन्त्रीको, त्यति बेलाको मन्त्रीको तपाईँको पाइलटमा, त्यति बेलाको 5 स्टार होटलतिरको मिटिङमा, अनि मुख्यमन्त्री महोदयको विदेश, उहाँको अनि उहाँको फ्यामिलीको विदेश टुरमा सबै पैसा खर्च हुने गर्थ्यो। र त्यही खर्चलाई बचत गरेर आज अस्थायी कर्मचारीहरूलाई यसरी स्यालेरी दिने पैसा प्रबन्ध गर्दा वास्तवमा विपक्षी पार्टीहरूले सरकारलाई धन्यवाद दिनुपर्ने हो। तर जुन तपाईँले विपक्षी पार्टीको नाम लिनुभयो, यो त्यही पार्टी हो जसले एउटा आफ्नो वक्तव्यमा हामी सरकारमा आयौँ भने एग्रिकल्चर हर्टिकल्चरको अफिसै उडाइदिन्छौँ भनेको छ। र आजभन्दा 4-5 महिना अगाडि यही पार्टीको प्रमुखले हामी सरकारमा आयौँ भने एग्रिकल्चर हर्टिकल्चरको अफिसै उडाइदिन्छु भन्नु, किनभने एग्रिकल्चर हर्टिकल्चरसँग त गरिब जनता सम्बन्धित हुन्छन्, किसानहरू मजदुरहरू सम्बन्धित हुन्छन् र त्यो अफिसै उडाइदिनु भन्नु। अनि अहिले यत्रो अस्थायी कर्मचारीहरूलाई स्थायी गर्ने पैसा कहाँबाट ल्याउँछ अथवा सरकारको बजेट रितिन्छ भन्नुले चाहिँ उहाँहरू गरिब जनता विरोधी हुन् भन्ने कुरा प्रष्ट भएको छ।
सरकारी विभागहरूमा नोटिफिकेसन नै जारी गरेर भोलि अनिवार्य रूपमा जुन कर्मचारीहरूलाई यहाँ कार्यक्रममा आउनु भनेर भनिएको छ है, यो बारेमा पनि आलोचना भइरहेछ, यसमा के भन्नु?
नोटिफिकेसन जारी गरेर अनिवार्य रूपले आउनु भनिएको छैन, तर यो एउटा शुभ मुहूर्त, ऐतिहासिक दिन भएको कारणले गर्दा यो खुसी मनाउनको निम्ति अनि यसरी नोटिफिकेसन जारी गरेर पारदर्शी, ट्रान्सपरेन्ट अनि एकदमै विश्वासिलो कामको साक्षी भइदिनको निम्ति निम्ताइएको छ। यसमा कुनै पनि प्रकारको जोर जबरजस्ती गरिएको छैन। अझै इमर्जेन्सी सर्भिसहरू जस्तै एसटीएनएम अस्पताल अनि अन्यहरूको जो रेगुलर सर्भिस छ त्यसमा कुनै पनि बाधा नहोस् भन्नेसम्म पनि जारी गरिएको छ। र विपक्षी साथीहरूले यो हुँदै गरेको कामको सकारात्मकता खोज्ने तर नकारात्मकतापट्टि मात्र ध्यान नदिने अपिल गर्न चाहन्छु।
जेकबजी, अन्तिम प्रश्न है, जुन यो नोटिफिकेसन भोलि सम्भवतः जारी हुन्छ है, यसले नि कुन कुन तबकाका अस्थायी कर्मचारीहरूलाई समेट्ने गर्छ?
यसले 4 वर्ष पुगेका हिजअस्ति डिसेम्बर 31 तारिकदेखि उँभोका एमआर एडकमा विभिन्न डिपार्टमेन्टमा काम गर्नेहरू, वान फ्यामिली वान जबकाहरू, विभिन्न सेन्ट्रल स्पोन्सर स्किम जस्तै जाइका, क्याम्पा आदिमा काम गर्नेहरू सबै कर्मचारीलाई यसले कभर गर्छ अनि उहाँहरू रेगुलर हुने नोटिफिकेसन जारी हुनेछ भने साथसाथमा आइसिडिएस आशाका कर्मचारीहरू पनि रेगुलर हुने भोलिदेखि प्रोसेस सुरु हुनेछ। यो खालि नोटिफिकेसन मात्र जारी हुने होइन, उहाँहरूको काम प्रोसेस हुनेछ भने भोलि यहाँबाट तपाईँलाई छक्कै पनि लाग्छ होला सुन्दा, विगत 27 वर्षदेखि एडोकमा एसोसिएट प्रोफेसर गरिरहेका नाम्ची कलेजका प्रोफेसरले भोलि रेगुलरको मेमोरेन्डम पाउनेछन् भने विगत 23 वर्षदेखि एडोकमै नै एसिस्टेन्ट प्रोफेसर गरिरहेका डक्टरेटले अथवा एसिस्टेन्ट प्रोफेसरले उहाँको नाम भोलि नै खुलस्त हुनेछ, भोलि रेगुलरको मेमोरेन्डम अर्डर पाउनेछन्। तपाईँहरू आफै सोच्नुहोस्, एउटा एसिस्टेन्ट प्रोफेसर जो अति नै शिक्षित हो, जसले कलेजमा ग्रेजुएसन गरिरहेका हाम्रा भाइ बहिनीहरूलाई पढाउँछन्, उहाँहरू जम्मा 30 जना हुनुहुन्छ। एकजना सबैभन्दा सिनियर 27 वर्ष एडोक काम गरेर भोलि रेगुलरको अर्डर पाउँछन् भने एकजनाले 23 वर्ष, कसैले 18 वर्ष, कसैले 15 वर्ष आफ्टर एडोक सर्भिस उहाँहरू भोलि रेगुलराइज हुँदैछन् भने यो भोलिको अति नै महत्त्वपूर्ण दिन हो। र यसरी सबै कर्मचारीहरू, होमगार्ड पनि यहाँनिर कभर हुन्छ भने एडोक टिचरहरू जो अघिल्लो घोषणाले, अघिल्लो नोटिफिकेसनले 8 वर्षको बादमा रेगुलर हुन्छ भनिएको थियो, अब त्यो फेरि तपाईँको संशोधन भएर, एमेन्डमेन्ट भएर एजुकेसनले त्यसमा काम गर्नेछ, एजुकेसन डिपार्टमेन्टले। उहाँहरू पनि एडोक टिचरहरू पनि जो पहिला 8 वर्षमा हुने थियो अब 4 वर्षमा रेगुलर हुने भोलि नोटिफिकेसनको साथमा काम सुरु हुनेछ। र यसमा सम्पूर्ण सिक्किमको कर्मचारीहरू खुसी छन्, सिक्किमको कर्मचारीको परिवारहरू खुसी छन्। सिक्किममा फेरि पनि एकपल्ट दिवाली आएको, लोसुङ लोसार आएको, क्रिसमस आएको, फेरि पनि एकपल्ट हरेक घरमा खुसीको दियो बलेको यो शुभ मुहूर्त छ। तर यसमा कोही पनि दुखी छ भने सिक्किमको नयाँ पुरानो विपक्षी पार्टीहरू दुखी छन्, किनभने उहाँहरूको जुन सरकारमा पुग्ने अनि भए नभएको झुटो कुरा फिजाएर असत्य कुराको बलमा एक दुईवटा सिट जित्छौँ कि भन्ने झिनो आशा थियो, त्यो पूर्ण रूपले निभेको छ र त्यो निभेको अन्ध्यारोमा उहाँहरू छटपटाइरहेका छन्। र उहाँहरूलाई म यति नै अपिल गर्न चाहन्छु, झुटो कुराको खेती नगर्नुहोस् तपाईँहरू, बरु आउनुहोस् सत्यतामा सिक्किमलाई उच्चतिर लाने, सिक्किमको सबै कर्मचारीलाई न्याय दिने हामी काम गरौँ। तपाईँहरू पनि आउनुहोस्, बरु आएर सिक्किम निर्माणमा हामी काम गरौँ। र भोलिको यहाँनिर भोलि व्यापक रूपले जो ओल्ड पेन्सनले कभर गर्नुपर्ने जुन इम्प्लोइजहरू छ, जोहरूको काम माग थियो हामीलाई न्यू पेन्सन स्किम होइन तर ओल्ड पेन्सन स्किम नै दिनुपर्छ भन्ने थियो, उहाँहरूको पनि अस्ति क्याबिनेटले ओल्ड पेन्सन नै फर्काइ ल्याउने पास गरेकोले गर्दा उहाँहरूको पनि यहाँ भोलि व्यापक व्यापक उपस्थिति रहनेछ।
टोटल फिगर छ तपाईँहरूसँग कति चाहिँ स्थायी हुँदैछ भनेर?
यहाँ सबै सबै गरेर 4 वर्ष उभेकाहरू 20,000 भन्दा बेसी रेगुलर हुनेछन् भने यो तपाईँको पोलिसीले आउने वर्षहरूमा लगभग लगभग सिक्किमको 30-40 हजार सरकारी अस्थायी कर्मचारीहरूलाई समेट्नेछ, जहाँ सबै सबै विभागको एडहक टिचरदेखि लिएर सबै सबैजना नै कभर हुनेछन्। हवस्, thank you so much. हाम्रो एक दुईजनाको पनि लिइदिनु नि हौ, तपाईँले भलै हाल्दा। पवित्र दाजु,
उहाँहरूलाई चाहिँ अपिल गरौँ।